यसो यता सुन्नुहोस् त, बैतडीको एउटा यस्तो रहस्यमय गुफा जसको न कुनै अन्त्य भेटिएको छ न त यसभित्रका चमत्कारहरूको कुनै सीमा छ। जिन्दगीमा यस्तो अनखण्ड ठाउँमा आएर, यस्तो गुफामा आएर यहाँ डोरी बाँधेकोसम्म आइयो। यो डोरी बाँधिसकेपछि चाहिँ यहाँ डोरीमा समाउँदै झर्ने हो, त्यति सजिलो छैन। र तल गएपछि अर्को डोरी आउँछ, त्यो डोरीबाट तल तल हुँदै।
पौराणिक मान्यता अनुसार पाताल लोकको ढोका मानिने पाताल भुवनेस्वर केवल एउटा गुफा मात्र होइन, यो त प्रकृति र आध्यात्मको एउटा अद्भुत रहस्य हो।
अब यो भित्र तपाईँको विभिन्न किसिमका दृश्यहरू देखिन्छन्, काहीँ शङ्ख देखिन्छन्, काहीँ हनुमानजीका मूर्तिहरू। त्यो भित्र अझै त्योभन्दा अझै भित्र पस्यो भने तपाईँले जे सोच्नुभयो, जुन भगवानलाई सोच्नुभयो त्यस्तो दृश्यहरू देखिन्छन् कि यो भित्र।
यसको गर्भभित्र रहेका बहुमूल्य प्राकृतिक शिलाहरू र ईश्वरीय आकृतिहरूले जो कोहीलाई स्तब्ध बनाउँछ। तर यसपटकको यो गुफाको चर्चा केवल यसको बनावटमा मात्र सीमित छैन। टाढा सिक्किमदेखि आएकी एक कन्याले यहाँ गरिरहेको कठोर तपस्याले यस स्थानको महिमालाई अझै अलौकिक बनाएको छ।
यो ठाउँमा नै हो एकजना गुरुमाले तपस्या गरेर बसिरहनु भएको छ। उहाँको फोटो यहाँ छ। एउटा कम उमेरको माता, 25, 26, 27 वर्षको हुनुहुन्छ उहाँ। यहाँभित्र अब उहाँको दर्शन पाइएला नपाइएला।
आखिर के रहेछ त त्यो अनन्त गुफाको रहस्य र किन रोजिन् ती कन्याले यो निर्जन ठाउँमा आफ्नो तपस्या स्थल?
यहाँ आउनु त अब कठिन त कठिनै पर्यो भनौँ, किन भन्दाखेरि हामी सिक्किमबाट यहाँ आफ्नो वाहन लिएर आएको र उहाँलाई चाहिँ किन यहीँ आउनु पर्यो भन्दाखेरि यहाँको जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बोलाउनु भएको।
आजको यस भ्लगमा हामी पाताल भुवनेश्वरको यही रहस्यमय यात्रा तय गर्नेछौँ। यो हो डडेलधुरा जिल्लाको सदरमुकाम डडेलधुरा बजार। यसअघिको भागमा तपाईलाई यसै डडेलधुराको उग्रतारा मन्दिरसम्मको दर्शन परिक्रमा गराएका थियौँ। आज भने यहाँबाट पुर्याउनेछौँ बैतडीको पाताल भुवनेस्वर।
हामी यो सुदूरपश्चिमको तेस्रो भागमा छौँ। हामी पहिला हामीले डोटीसम्मको कुनै एउटा भूभाग देखायौँ भने दोस्रोमा हामीले यो उग्रतारासम्मको दोस्रो एपिसोड देखायौँ। अब हामी तपाईँहरूलाई यो उग्रताराबाट पताल भुवनेस्वर गुफासम्म लैजानेछौँ। बैतडी जिल्लामा पर्ने त्यो गुफा पतालसम्म गएको छ भन्ने किंवदन्ती छ, भनाइ पनि छ र त्यहाँभित्र पसेर हेर्दा त्यो गुफाको अन्त अहिलेसम्म कसैले भेटेको छैन। त्यस्तो पवित्र रोचक एकदम मजाको गुफाको बैतडीको पताल भुवनेस्वर गुफासम्मको यात्रा यो डडेलधुराको उग्रतारा मन्दिरबाट सुरु गरौँ।
थोरै अघि बढ्दै गर्दा पोखरा बजार आइपुग्यौँ हामी। 2024 सालतिरको डाक्टर तारानाथ शर्माको नियात्रा घनघसियाको उकालो काट्दामा यस पोखराको पनि बखान छ। ऊ बेला एक दुई घर भएको भन्ज्याङ हुने गर्थ्यो यो पोखरा, अहिले भने विशाल बजार भएको छ। डडेलधुरा जिल्लाका साथ स्थानीय तह परशुराम, अलिताल, भागेश्वर, अमरगढी, गन्याबधुरा, अजयमेरु र नवदुर्गा मध्ये हामी अमरगढी नगरपालिकाको जमिन अवस्थित डडेलधुरा खोड्पे सडक खण्ड पुष्पलाल मध्य पहाडी लोकमार्गमा दगुर्दैछौँ।
ल है, जिन्दगीमा हामी अब अनारकली बजार प्रवेश गर्दैछौँ। यहाँ अगाडिपट्टि एउटा गेट छ, यो गेटले हामीलाई भित्र लगेर अनारकली बजार पुर्याउनेछ।
अब यहाँबाट हामी अनारकली बजार प्रवेश गऱ्यौँ,
यस्तो तरिकाले अब यो जङ्गलको बाटो, भिरको बाटो, पाटन नगरपालिका है।
पाटन नगरपालिका प्रवेश गऱ्यौँ। यो पाटन नगरपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्दैछौँ।
अहो, खोड्पे।
यहाँनिर एउटा सानो बस्ती छ, एउटा गाउँ छ,
अब यहाँबाट खोड्पे भनेको जहाँ जुन जता बाटो छ त्यतै त हो नि, होइन? एउटै त बाटो छ। ल, पाटन नगरपालिका बैतडीको
पाटन नगरपालिका अनारखोली, अनारकली, अनारखोली।
खोली होइन रहेछ, अनारकली।
हामी निरन्तर अघि बढ्दै डडेलधुराबाट बैतडी जिल्ला छिरेर बैतडीको मध्य दक्षिणी नगरपालिका पाटन टेकिसक्यौँ। यसै पाटनमा पर्ने दोबाटो खोड्पेमा आज हाम्रो बास हुन सक्छ, किनकि आधा दिनमा यात्रा सुरु गर्यौँ आज हामीले डडेलधुराबाट।
ल है, यसरी अब हामी खोड्पे भन्ने ठाउँ चाहिँ यसरी प्रवेश गरिसक्यौँ, बैतडी जिल्ला। आहा, कति रमाइलो। अनि त्यहाँबाट अब यहाँबाट बाटो छुट्छ दुई जिल्ला जाने। यो खोड्पे आउँदैछ, खोड्पेबाट दुईटा जिल्ला जाने बाटो छुटिन्छ। यो चाहिँ बैतडी हो। खोड्पेबाट दाहिने जाँदाखेरि बझाङ, देब्रे जाँदा दार्चुला। ल हामी आइपुग्यौँ यो खोड्पेमा। बैतडी जिल्लाको यो खोड्पे एकदमै डाँडामा रहेको हाम्रो पूर्वको राँके जस्तो ठाउँ हो यो। राँकेबाट दुईतिर तिनतिरको बाटो आएर जोडिन्छ, त्यस्तै हो यो। हामी दक्षिणबाट आएको, डोटीतिरबाट आएको भने यहाँबाट दुईटा बाटो छुटिन्छ, बझाङ र दार्चुलातिर। हामीले यो पछाडिको कोशी होटल भन्ने एउटा सानो सानो होटल गेस्ट हाउस छ, यहाँ आज बस्ने निर्णय गरेको छौँ। यतै हुन्छ बास र भोलि उठेर हामी लाग्नेछौँ।
परिक्रमा परिक्रमा मेरो देशको।
बैतडी जिल्लाको पाटन नगरपालिका साबिकको सिद्धेश्वर गाविसमा पर्ने खोड्पे बजार सुदूरपश्चिमको पहाडी भेगको एउटा महत्त्वपूर्ण व्यापारिक तथा यातायातको केन्द्र हो। यो बजार दशरथ चन्द्र राजमार्ग र जय पृथ्वी राजमार्गको सङ्गम स्थलमा अवस्थित छ, जहाँबाट उत्तर पश्चिमतर्फ लागेमा करिब 70 किलोमिटरको दूरी पार गरेर बैतडी जिल्लाको सदरमुकाम शाही गोठालापानी पुगिन्छ भने उत्तर पूर्वतर्फको मोड लिएमा बझाङ जिल्लातर्फ जान सकिन्छ र उत्तर पश्चिम लागेमा दार्चुला पुग्न सकिन्छ।
खोड्पे त अब यहाँ त रुख डालामा धेरै बस्थे, अनि त्यसपछि यहाँ साहुकोहरू बस्थ्यो। गहुँ घोका, गहुँ त घोका त हुँदैन थिए, गहुँ त हुँदैन थिए, जौ हुन्थे। त्यसैले यहाँ नुन बिक्री गर्थ्यो।
नुन बिक्री गर्थ्यो पहिले?
यो जङ्गल भालु लाग्थ्यो, यहाँ बाटो नमिलन्थ्यो।
ए, यो बजार थिएन पहिला? यो बजार थिएन?
बजार थिएन, एउटै त्यो पुस्तकालयको बाजे, बड्डो बाजेले मात्रै त्यो सानो टिनको पाताले गुल्जोले खडले छएर त्यसमा बसिरहेको थियो। हाम्रो घर पाटनको माथि पनि छ, वहाँबाट आउँदाखेरि यहाँ जानलाई डर लाग्थ्यो।
सांस्कृतिक रूपमा यो क्षेत्र डोटेली र कुमाउनी सभ्यताको सङ्गम स्थल हो, जहाँ गौरा, देउडा र होली जस्ता पर्वहरू निकै उत्सवका साथ मनाइन्छ र स्थानीयहरूमा गहिरो धार्मिक आस्था तथा पाहुनाको सत्कार गर्ने विशिष्ट परम्परा जीवितै छ।
मेरो देख्दा हिटेर यहाँबाट 2038 सालमा मेरो बुवालाई भालुले यो आँखो निकालेर खिच्यो।
यही खोड्पेमै?
यो खोड्पे भन्न पर बाँस काट्नको।
बाँस काट्न जाँदा
2038 सालमा 4 महिना ड्युटी गरेँ पोखरा, यहाँबाट घरबाट सामान बोकेर।
सामान बोकेर।
एक दिन के घटना घट्यो भने बिहान नै गएको सामान लैजाएर बाटामा को बनाएरहरू बाँस काटेर त्यो सौला झडाउँदै थिए। त्यो झडाउँदा झडाउँदै डरले आज पनि भालै हो भनेर फर्किएर दोष यहाँ मान्छे भेटेर फेरि दोष यहाँ गयो। त्यति दुःख काटेको हजुर।
ल है, अब आज बिहान हामी यात्रा निरन्तर गर्न जाँदैछौँ यो खोड्पेबाट पताल भुवनेश्वरसम्मको। खोड्पे जुन चाहिँ बैतडी जिल्लाकै पाटन नगरपालिकामा पर्छ भने हाम्रो पताल भुवनेश्वर तीर्थस्थल यही जिल्लाको सुनरिया गाउँपालिकामा पर्दछ।
अब हामी दाहिने जाँदा बझाङ जान्छौँ, हाम्रो बाटो चाहिँ देब्रे देब्रे सिधै हो। यो अब बैतडीको झुलाघाट र दार्चुलासम्म पुर्याउने हाम्रो मार्ग भनेको चाहिँ यही हो है। ल
ल है जिन्दगीमा अब हामीले को बाटो समाइसक्यौँ। खोड्पेबाट दाहिने जाने बझाङ मार्गलाई छोडेर देब्रे देब्रे उत्तर उत्तर जाने जुन बाटोले चाहिँ झुलाघाट र सबैभन्दा पश्चिमी उत्तरी जिल्ला दार्चुलासम्म पुर्याउँछ यो बाटोले। ल है जिन्दगीमा अब अलिकति पर पुगेर हामी करिब 5-7 किलोमिटर 8 किलोमिटर आइसक्यौँ खोड्पेबाट।
यसको रातो दाना खान्छ नि। होइन, दाना पाकेको हुन्छ रातो, गुलियो गुलियो अमिलो अमिलो खान्छ।
अलि पर पुगेपछि पाटन भन्ने एउटा ठाउँ आउँछ। पाटन एकदमै चिल्लो रमाइलो ठाउँ। त्यो पाटनबाट चाहिँ कतै देब्रे दाहिने लाग्नुपर्छ हाम्रो यो गुफाको लागि। बाटो हेर्दै जाउँ, काट्दै जाउँ, लम्किँदै जाउँ।
चुत्रो चाहिँ, चुत्रो पनि यहाँ छ, त्यहाँ काँडा
बैतडीका 10 स्थानीय तह पञ्चेश्वर, शिवनाथ, मेलौली, पाटन, सिगास, दशरथचन्द्र, सुनरिया, दोगडा केदार, पुर्चौडी र डिलासैनी मध्ये पाटन नगरपालिकाको जमिनमा दगुर्दैछौँ हामी। अब केही बेरमा पाटन केन्द्र पाटन बजार पुग्नेवाला छौँ।
नाम के हो? कतिमा पढ्छौ? एलकेजीमा। स्कुल कता हो? स्कुल कता हो? ल यो बैतडी जिल्लाको पाटन आइपुग्यौँ हामी। पाटन नगरपालिकामै कुद्दैछौँ र पाटन भनेको तल एकदमै बेसीमा रहेको हरियाली खेत भएको ठाउँ, उपत्यका जस्तो, र ठुलो बजार छ र एउटा एयरपोर्ट पनि यहाँ निर्माण गरिँदैछ। यो पाटनलाई थोरै निहालौँ र अघि बढौँ।
बैतडी जिल्लाको मध्य भूभागमा सुदूरपश्चिमको पहाडी काखमा अवस्थित पाटन नगरपालिका प्राकृतिक सुन्दरता, ऐतिहासिक गरिमा र धार्मिक आस्थाको एउटा सङ्गम स्थल हो, जहाँ सुनरिया नदीको कञ्चन बहावले यस क्षेत्रको भूगोललाई मात्र नभई यहाँको जनजीवनलाई पनि सिञ्चित गरेको छ। भौगोलिक रूपमा मध्यम पहाडी भूभागमा फैलिएको यो क्षेत्र खेतीयोग्य समथर फाँटहरू र वनजङ्गलले सजिएको छ भने सांस्कृतिक रूपमा यहाँ सुदूरपश्चिमको मौलिक देउडा, भोल्याउलो र चैत धमारी जस्ता लोक संस्कृतिले जीवन्तता पाएका छन्। पर्यटकीय दृष्टिकोणले यहाँका हरियाली डाँडाहरू र उदयदेव मन्दिर जस्ता प्राचीन सम्पदाहरूले जो कोहीलाई आकर्षित गर्दछ भने धार्मिक रूपमा यसलाई बैतडीको हरिद्वार समेत मानिने गरिन्छ, जहाँ प्रसिद्ध उदयदेव मन्दिर जुन बैतडीका 7 भगवती मध्ये एक मानिन्छिन् र त्रिपुरा सुन्दरी जस्ता शक्तिपीठहरूले यसको आध्यात्मिक उचाइ बढाएको छ।
ल यो पाटनलाई निहालेर हामी फेरि अगाडि बढ्न थाल्यौँ। भुवनेश्वर गुफा लान्छ यहाँ पाटनबाट केही अगाडि गएपछि देब्रे दाहिने कतै एउटा गेटबाट साइड लाग्नुपर्छ। हामीले केही अगाडि जाउँ र गुफामा पुगौँ।
त्यही त
ल है अब हामी एकदमै उकालो जाँदैछौँ। हाम्रो देब्रेपट्टि माथि सल्लाह घारी छ रमाइलो, र दाहिनेपट्टि तल पनि यो भिरमा सल्लाह नै सल्लाह छ। तलतिर हिजोको दाँजोमा यो बाटो अलिकति फराकिलो राम्रो नभत्केको जस्तो भेटेको छौँ हामीले। अब चाहिँ धेरै टाढा नगइकन कतैबाट हामीले देब्रे दाहिने लाग्नुपर्ने हुन्छ गुफाको लागि।
ठाँड भन्ने
ठाँड भन्ने ठाउँ आइपुग्यो। यो पनि अलिकति उच्च स्थानमा रहेको बजार जस्तो रहेछ, भन्ज्याङ जस्तो ठाउँ।
भन्ज्याङ
यतापट्टि उतापट्टि भिरपाखा भएको, बिचमा चाहिँ बाटो, बाटोकै छेउछाउ घरहरू भएको। र यहाँबाट पनि हामी अब निरन्तर रूपले अगाडि बढ्दै जाँदा अब केही किलोमिटरबाट हामीले थोरै देब्रे दाहिने लाग्छौँ गुफाको लागि।
ठाँड।
ठाँट रमाइलो ठाउँ। ल है पताल भुवनेश्वर चोक भनिन्छ यो ठाउँलाई। यहाँनेरिबाट यतापट्टि एउटा गेटबाट छिरेर हामी माथि गुफातर्फ जानेछौँ। यो जिल्ला अझै बैतडी नै हो र गुफा जहाँ छ त्यो पनि बैतडी नै हो। हामीले गाडी यतापट्टि राखेका छौँ यहाँनिर र हाम्रो हाइवे भनेको यहाँ छ। यो हाइवे छोडेर यसरी अगाडि हामी अब जाँदैछौँ गुफातर्फ। यताबाट हामी आएको उत्तरी दिशा हिमाल देखिएको छ। यता गेटबाट छिरेर हामी माथि जाँदैछौँ। ल यसरी अगाडि बढ्दैछौँ हामी।
गेटबाट भित्र पसेर अङ्कल आन्टी दिदी म सबैजना पताल भुवनेश्वर गुफातर्फ। यसरी हामी निरन्तर अगाडि बढ्दैछौँ। हामीले यसै गाउँका दुईवटा दाजुहरू, स्थानीय दाजुहरूलाई पनि यो गुफाको विशेषता भन्नको लागि, बताउनको लागि हामीले लिएर अगाडि बढ्दैछौँ।
एकजना गुरुमा बसेका छन् यहाँ, तपस्यामा छन्।
हजुर, सिक्किमबाट आउनुभएको है?
उता सिक्किमको। आफै यो पत्ता भुवनेश्वरमा त्यो देवी चढेर
आफै पत्ता लगाएर आउनुभएको
आफै पत्ता लगाएर
त्यो पनि रोचक छ नि।
है?
कहाँ कहाँ बस्नुभएको छ अहिले?
बोल्न त मिल्छ उहाँसँग,
अहिले माथि छन्। हामीले त मिल्न चाहिँ सकिन्न अहिले, अरू सेवादलहरूसित त मिल्न सकिन्छ।
ए, के बोक्नु भएको पत्ता? यो पत्तालाई के गर्न मिल्छ लगेर?
यसलाई मल
मल बनाउने? ए, अब भने उकालो चाहिँ अलिकति हामीले काटिसक्यौँ जस्तो लाग्यो। अब थोरै तेर्सो बाटो आयो, एकछिन पसिना निकालो यो उकालोले। अब धेरै छैन, आधा चाहिँ आइयो होला। बाटोलाई यहाँनिर पैदल मार्ग एकदम मजाले बनाइएको छ, आनन्द तरिकाले। ल है, जङ्गलको बिचको बाटो यसरी हामी पैदल हिँड्दैछौँ। धेरै ठुलो टोली छौँ यहाँनिर हामी 5जना, साथै गाउँको दाजुहरू अरू 2जना थपिएर 7जना भएर यसरी जङ्गलबाट सुनु नुनु नुनु उकालो लाग्दैछौँ। अब भने आउन आउन आँटे जस्तो छ है। यो गुफा नजिकै एकजना माता आएर ध्यान तपस्यामा बस्नुभएको छ अरे केही महिनाबाट, सिक्किमबाट आउनुभएको उहाँ माता यहाँ यति टाढा, र उहाँलाई आफै फिलिङ भयो, आफै थाहा पाउनुभयो सिक्किममा यति टाढा यो नेपालमा यो जिल्लामा बैतडीमा यस्तो ठाउँ छ र त्यहाँ एउटा गुफा छ भनेर उहाँले सपनामा देखेर यहाँ आएर तपस्या गर्न थालेको पनि निकै दिन भइसक्यो र अझै लामो समयसम्म उहाँले तपस्या गरिरहनु पर्ने छ अरे। अब उहाँलाई सायद भेटिन्छ या उहाँका अनुयायीहरूलाई भेट्न सक्छौँ हामी। ल है, यहाँनिर अब शिवजीको ठुलो मन्दिर छ। गुफा पुग्नु अगाडि शिवजीको एकदमै ठुलो मन्दिर छ। यहाँनिर थोरै दर्शन गरौँ अनि जाउँ। ल, मन्दिरकै अगाडिपट्टि पूर्वपट्टि एउटा विशाल ताल छ। विशाल होइन, ठिक्कको एउटा ताल छ, सुन्दर ताल छ। यसरी तालको पानी पहेँलो पहेँलो कलरको देख्न सकिन्छ, सुनौलो कलरको, गोल्डेन कलरको। ल, यसरी शिव मन्दिरको दर्शन गरेर अब हामी बाहिर निक्लिँदैछौँ र बाहिर निक्लेर गुफातर्फ जाँदैछौँ।
शिवले फलफुल ल्याउनु पर्ने।
हामी एकदमै मन्दिरलाई परिक्रमा लाएर तल झर्दैछौँ र यहाँनिर गुफाको मुखतर्फ हामी आइपुगेको छौँ। यसरी यहाँनिर ध्वजा सजा लाएर केही पूजाआजा गरेको जस्तो छ र मुख्य गुफाको मुख चाहिँ यहाँ तलतिर छ। अब गुफाको विशेषता सिधा दाजुसँग केही बुझौँ र तल जाने हामी कोसिस गर्नेछौँ। यहाँ एकदमै तल
नाम नरेन्द्र बहादुर विष्ट, बैतडी जिल्ला सुर्नया गाउँपालिका वार्ड नम्बर 2। पाताल भुवनेश्वर धामको विशेषता भनेको एउटा यो गुफा हामीले देखिरहेछौँ। यो किंवदन्ती अनुसार यो गुफाबाट पाण्डवहरू भित्र गएर पसेर वनवासको बेला तपाईँको विराटनगर निस्केको भन्ने किंवदन्तीहरू छन्। विराटनगर निस्केको भन्ने किंवदन्ती छन्। अब यो भित्र तपाईँको विभिन्न किसिमका दृश्यहरू देखिन्छन्, काहीँ शङ्ख देखिन्छन्, काहीँ हनुमानजीका मूर्तिहरू। त्यो भित्र अझै त्योभन्दा अझै भित्र पस्यो भने तपाईँले जे सोच्नुभयो, जुन भगवान्लाई सोच्नुभयो त्यस्तो दृश्यहरू देखिन्छन् कि यो भित्र। अब लाग्छ अब यसको अन्त अहिलेसम्म तपाईँको फ्रान्सेली गुफा विशेषज्ञ पनि आए यहाँ, फ्रान्सदेखि पनि आए, उनीहरूले पनि अन्त्य गर्न सक्नु भएन। त्यसपछि पोहोर साल जापानी हो कि कहाँ कहाँ पनि आए, उहाँले पनि अब त्यस्तो यसको अहिलेसम्म कसैले पनि यसको अन्त्य गर्नु चाहिँ सकिया छैन।
अन्त्य गर्न सकेको राख्नु
अब फेरि जहाँसम्म हामी लगभग 1-1.5 किलोमिटर 2 किलोमिटरसम्म हामी भित्र गएका छौँ, त्यहाँसम्म अक्सिजनको चाहिँ आवश्यक छैन।
ल, कोही यता बस्दै हुनुहुन्छ, कोही यता जान खोज्दै हुनुहुन्छ। यसरी चाहिँ गुफातिर अब हामी पस्न थाल्यौँ। ल, यसरी चाहिँ हामी अब गुफाभित्र पस्न थाल्यौँ। ल आउँ त।
अहिले हामी गुफाको मुखमै छौँ। गुफाको नाम के अरे बाबु?
गुफाको मुखमै छौँ। पताल भुवनेस्वर।
पताल भुवनेस्वर गुफा है यो चाहिँ।
हजुर, सर लाएर ल यसरी अब यसो गरेर हामी तल गुफातिर झर्दैछौँ। थोरै थोरै पानी जस्तो पनि यहाँ देखिन थाल्यौँ। अगाडि उहाँनिर हाम्रो दाजुहरू यहाँनिर। ओहो ल त यो पत्थरहरू चट्टानहरू यस्तो अचम्मको छ। तल अब साँघुरो बाटो छ, यहाँबाट हिँड्नलाई चाहिँ एकदमै साँघुरो छ।
चट्टानै चट्टान
भित्र कतै गएपछि अलि धेरै मिटर गएपछि चाहिँ भित्र एकदमै खुल्ला छ भन्ने यहाँनिर किंवदन्ती छ, भनाइ छ। हामी यसरी पस्दैछौँ। ओहो ल त यसरी चाहिँ औ फेरि देखिएन। तपाईँले चाहिँ अगाडि पनि पछाडि पनि देखाउँदै हिँड्नुपर्ने रहेछ है। थोरै थोरै पछाडि हाम्रो छानापट्टि यस्तो चेप छ र तल जाँदाखेरि यस्तो तरिकाको यसको कुनै अन्त्य छैन। ल हेरौँ है, यसरी चाहिँ सनननननन गइँदैछ है उता। ओहो कहाँनिर
ठ्याक्कै यहाँ हेर्नु, ल हेर्नु, सुँड माथि टाउको आँखा हेर्नु देख्नुभयो, सेम हो कि होइन?
यसरी हेर्दाखेरि आहा हो त। कहाँनिर कतापट्टि?
यहाँनिर हेर्नु न, यहाँ क्यामेरामा हेर्नु त, मेरो क्यामेरामा, तपाईँको क्यामेरामा आएन?
ए त्यहाँ हो।
ऊ गणेश देख्नु भएन त्यहाँ, हो कि होइन?
ए यहाँनिर ए हो, गणेशको आकृति ढ्याङ्ग लाएर चाहिँ तल सुँड तलसम्म आइसकेको।
ल हेर्नु त, सेम छ कि छैन?
ए ओहो, अब यहाँ चाहिँ अलिक ठुलो मैदान आयो, फिल्ड आयो।
अब यहाँबाट अगाडि
यता पनि फराकिलो छ, यता केही जान्छ भने यसरी चाहिँ भित्र पसेपछि गक्को गई गक्को गई यो प्रकृतिको गर्भमा।
चाहिँ अब कति हामी चाहिँ अब यो कहाँसम्म छ सर, अब के अगाडिसम्म हामी कहाँसम्म पुगिन्छ सक्ने जति चाहिँ गर्ने प्रयास गर्छौँ।
अरे नि हो, ल हेरौँ त जिन्दगानीमा।
र गुफाभित्र पानीको स्रोत
तर भुइँतिर पनि देखाउँ है, भुइँतिर गएको छ।
यहाँ हेर्नु है, माथि
तल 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 पनि उ केही देखियो है कि होइन? ए पानी रहेछ, पानी रहेछ।
पानीको
सन लाएर है यस्तोमा चाहिँ टाउकोमा लाइट भएको केही चाहिने क्या। ल गएको छ गएको छ गएको छ गएको छ हो।
ओहो ल हेर्नु है, काम ओरिजिनल वाला। ओहो
ओहो ल हात्तीको सुँड जस्तो आकृति त्यहाँ आयो।
ओहो ल हेर्नु यहाँ आकृतिहरू,
के आयो यस्तो अचम्मको? ल हेरौँ, अझै त यात्रा त अब सकिएकै छैन। गएको छ गएको छ गएको छ गएको छ।
यहाँबाट हेर्नु, यहाँ फेरि कताबाट जाने हजारवटा बाटो छ अरे यहाँ, 1000 बाटो छ है त यहाँ।
त्यो हजारवटा बाटामा बाटा भुलियो भने अनि कहाँ जाने भन्ने चाहिँ।
ए माथि त्यही भएर नयाँ मान्छे आउँदाखेरि चाहिँ स्थानीयहरूलाई लिएर आउनु पर्ने रहेछ कि।
ओहो यहाँनिर आयो बसेर जानुपर्ने ठाउँ, एकदम निहुरिएर जानुपर्ने ठाउँ। ल है ल है, निहुर्यौँ है निहुर्यौँ है जिन्दगानीमा।
यहाँ हेर्नु है, पानीका स्रोतहरू पनि छन् यहाँ।
ओहो ओहो ल त के
कस्तो कस्तो खाले आकृति छ।
अब यहाँभन्दा अगाडि नजाउँ हामी।
ए शिवशङ्कर यहाँ जाऊँ न,
ए
होइन, त्यहाँ अलिकति राम्रो ठाउँ छ।
यहाँ
शङ्ख
यहाँ हेर्नु है, यसरी म यसरी सुतेर जाँदैछु, उहाँ केटाहरू गइसकेका छन्। सुतेर यसरी यो तरिकाले डल्लो परेर जानुपर्छ यहाँबाट चाहिँ। कठिन कठिन छ, पर पुगेर केही रमाइलो ठाउँ आउला।
ल है हाम्रो
माथि माथि यतापट्टि।
मर्मरहरू हेर्नु न सर, बाहिर नपाउने मर्मरहरू छ यसमा,
हजुर।
ओ
ओहो
कुनै ठाउँमा पाउँदैन यो मर्मर,
आमामामा, लो
के ए यो
प्राकृतिकबाट
यो के हो यस्तो कस्तो अचम्मको।
हो, यो फुलै फुल जस्तो पनि छ यहाँ।
आमामामा ल हेरौँ उता,
योभन्दा तल जान सक्नुहुन्छ कि जान सक्नुहुन्न?
अलिकति ट्राई गरौँ
यहाँभन्दा शङ्ख भएको कहाँनिर
उहाँ त पुग्न सक्नुहुन्न हजुर।
हो।
हो?
ल यहाँनिर डोरी रहेछ है, डोरी समाउँदै
सक्नुहुन्न भने आउनु न अलिअलि।
डोरीलाई समाएर जानुपर्ने रहेछ।
समाउँदै समाउँदै झर्नुपर्छ। अब यो डोरीको अन्त्य कहीँ हुन्छ, त्यहाँ अर्को डोरी बाँधिएको छ, त्यो डोरी समाउँदै फेरि झर्नुपर्ने हुन्छ।
अर्को डोरी छ फेरि, यो पानी माथिबाट तत्तै आइराखेको छ।
अह ल हेरौँ त।
फेरि पछि तपाईँहरू धेरै ठुला ठाउँ पनि छन्, पर त ठुल्ठुला मूर्तिहरू, ठुल्ठुला राम्रो राम्रो आकृतिहरू चाहिँ देख्न सकिन्छ।
अझै अगाडि बढ्दा चाहिँ, तर यहाँभन्दा हामी नजाउँ अब सर, अब किनभने यो भगवानको जय होस्।
ल भगवान् जय शिवशङ्कर।
ल है, जिन्दगीमा यस्तो अनखण्टार ठाउँमा आएर, यस्तो गुफामा आएर यहाँ डोरी बाँधेकोसम्म आइयो।
अलिक कहाँ हो कहाँसम्म छ यहाँ डोरी बाँधेको जानुपर्ने भएको देखेर अब हामी यहाँभन्दा माथि जाँदैनौँ।
यो डोरी बाँधिसकेपछि चाहिँ यहाँ डोरीमा समाउँदै झर्ने हो, त्यति सजिलो छैन। र तल गएपछि अर्को डोरी आउँछ, त्यो डोरीबाट तल तल हुँदै अब कति हो कति, यो कति हो कति आम हो।
अब यस्तो यस्तो कहिले त पोर्लिङ गर्नुपर्ने, कहिले त भट्किने सम्भावना पनि हुन्छ।
बाफ्रे मरमर। ल हेर्नु यस्तो मजाले चाहिँ यो एउटा
यो शिवलिङ्गहरू भित्र त
डगमग्गै छ पुरै बाटोभरि
एउटा
यत्रो कत्रो तपाईँको यत्रो पहाडमा त शिवलिङ्गहरू, तपाईँको हनुमानजीका मूर्तिहरू,
गुफाभित्र।
मूर्तिहरू यसरी छौँ।
यो त यो अब फेरि प्राकृतिक रूपमै भनेको राम्रो फिल्ड छ,
आमामामा कुनामा काप्चिएर बसेको। ए
कतै फेरि एकदमै फराक ठुलो चौर जस्तो फराकिलो स्पेस पनि छ।
भलिबल फिल्ड जस्तो चाहिँ पनि छ।
हजुर, भलिबल प्लेयरहरू हेर्नु है, के हो के
यसरी सुतेर यसरी ब्याक सर्नुपर्छ, सुत्दै बस्दै अनि रिभर्स गियर हान्दै ठ्याङ्की ठ्याङ लाएर। हौ मनोज सर यहाँ हेर्नु है, यसो छ है।
हजुर हजुर, म आउँदैछु है।
ल है रिभर्स गियर हान्दै। ओह हेरौँ है, आर्मी ट्रेनिङ भयो नि त तपाईँको यहाँ, आर्मी ट्रेनिङ गुरिल्ला ट्रेनिङ हो यो।
अवश्य
ल हामी निक्लिँदा निक्लिँदै उता
गुफाको मुखतर्फ आयौँ है। यता गुफाको मुखतर्फ, यता ए साथीहरू पछाडि।
अब चाहिँ हामी
ल यसरी चाहिँ अब भने गुफाबाट हामी झन्डै एक
बाहिर निस्किसकेका छौँ, लगभग अगाडि बढेर।
घन्टामा बाहिर निक्लेको छौँ। ओहो ल अरे नि हो आइ तेरिका हैट। ल यसरी हाम्रो टोली बाहिर निक्लिसकेको अवस्था छ।
भगवानको।
ल है यसरी तलबाट हामी यसरी गुफा हेरेर माथि आयौँ र यतापट्टि यसको यतापट्टि दायाँपट्टि एउटा ठाउँ जाने बाटो छ। यो ठाउँमा नै हो एकजना गुरुमाले तपस्या गरेर बसिरहनु भएको छ। उहाँको फोटो यहाँ छ। सनातन धर्मको संरक्षण गरौँ, सनातनी हुनुमा गर्व मानौँ गुरुमा हजुर, यहाँ यसरी लेखेको छ। एउटा कम उमेरको माता, 25, 26, 27 वर्षको हुनुहुन्छ उहाँ। यहाँभित्र अब उहाँको दर्शन पाइएला नपाइएला। यहाँ लेखेको छ, प्रणाम, सिक्किमदेखि बाल तपस्वी पूजनीय गुरुमा हिन्दू सनातन धर्म गुरु 27 महिनाको निम्ति यस पताल भुवनेश्वर धाममा तपस्या बस्न आउनुभएको छ। तरुण धागो लगाएको ठाउँभित्र प्रवेश गर्न मनाइ छ। बाहिर हो हल्ला गरी सेवा दलसँग परामर्श गरी सहयोग गरिदिनु अनुरोध छ। यहाँ एउटा सानो द्वार छ, त्यहाँबाट भित्र पसेर पनि अर्को एउटा बाउन्ड्री बनाइएको छ। त्यो बाउन्ड्रीभित्र चाहिँ हामी जान पाउँदैनौँ। उहाँको सहयोगी अनुयायीहरूसँग सरसल्लाह गरेर केही परामर्श लिन सकिन्छ। अब माता बाहिर निक्लिएको अवस्था समयमा हो भने सायद केही बोलचाल कुराकानी गर्न पनि पाइएला कि। ल यहाँभित्र आश्रम कुटी केही एउटा वासस्थान छ। यहाँ कोही सहयोगीहरू बस्नुहुन्छ र गुरुमाले तपस्या गरेको कुनै स्थान चाहिँ अलिकति छुट्टै होला। यहाँभन्दा करिब 2000 किलोमिटर टाढा सिक्किममा एउटी बालकन्याको शरीरमा केही हलचल भयो। बिस्तारै थाहा हुन थाल्यो, नेपालको सुदूर पश्चिम भूभागको जङ्गलबाट आएको त्यो फ्रिक्वेन्सीले उनलाई बोलाइरहेको छ। धेरै समय लाग्यो यो स्थान पत्तो लाउनलाई। आखिरमा उनी यहाँ आइपुगिन् र 27 महिनाको लागि यसै टाकुरामा ध्यानमा बसिन्।
उहाँ माको अनुयायी अथवा सेवक एकजना भाइ हुनुहुन्छ हाम्रो अगाडि। पछाडिपट्टि कुटी छ अनि यसकै कुटीकै पछाडि र यता माथिल्लोपट्टि कतै गरेर दुई ठाउँ उहाँले ध्यान तपस्या गर्नुहुन्छ। अब केही कुरा सोधौँ।
हामी आएको 9-19 महिना, अब लगभग हाम्रो 7.5 महिनाहरू बाँकी छ।
हजुर हजुर।
लगभग 19 भन्दा पनि 20 पुगिसक्यो, लगभग अब 20 र 19 को बिचमा आसपासमा छ।
मुख्य यो उहाँले गर्नुभएको ध्यान तपस्या के को लागि, कसको लागि होला?
यो चाहिँ अब सम्पूर्ण सनातन अब जति पनि हुनुहुन्छ सनातनी, उहाँको जस्तै यो के कारणले बस्नुहुन्छ भन्दाखेरि यहाँ जति पनि जस्तै हाम्रो धर्मको जति पनि अब कुरोहरू छ, जस्तै अमूल्य अमूल्य चिज वस्तुहरू छ, त्यो सबै अब अहिलेको वातावरणले गर्दाखेरि त्यो लुप्त भएर जाँदैछ।
हजुर हजुर।
जस्तै अब उहाँको त्यो जस्तै शक्तिहरू भयो, उहाँलाई मान्यता दिनु छोडेपछि हरेक कुराको लुप्त हुन्छ। यसले गर्दाखेरि जग्गा जग्गामा अब लुप्त हुँदाखेरि चाहिँ अब उहाँको देवी देवताले उहाँलाई आह्वान गर्नुहुँदाखेरि चाहिँ उहाँको गुरु हुनुहुन्छ महाभगवती देवी, उहाँको आदेश अनुसार त्यो जग्गामा जति जति उहाँहरूले अब देवाको देवी देवताहरूले उहाँलाई माग गर्नुहुन्छ, त्यति त्यति महिना चाहिँ उहाँ चाहिँ जग्गा जग्गामा गएर तपस्या गर्नुहुन्छ उहाँको जागृतको लागि।
यो ठाउँमा आउनुपर्छ भनेर कसरी पत्ता लाग्यो पहिला, र यहाँ आउन कति कठिन भयो?
यहाँ आउनु चाहिँ अब हामीलाई अब भन्नुपर्दाखेरि यहाँ आउनु त अब कठिन त कठिनै पर्यो भनौँ, किन भन्दाखेरि हामी सिक्किमबाट यहाँ आफ्नो वाहन लिएर आएको, बाटोमा अब त्यस्तै हुन्छ लामो यात्रामा।
हजुर।
र उहाँलाई चाहिँ किन यहीँ आउनु पर्यो भन्दाखेरि यहाँको जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई अब लिने एउटा आह्वान बोलाउनु भएको र उहाँहरूले जति पनि यहाँको देवी देवता हुनुहुन्छ उहाँले चाहिँ देवी उहाँको गुरुलाई अथवा अब भगवती देवीलाई उहाँलाई अब जस्तै उहाँको सहायता लिएर उहाँलाई आह्वान गर्नुभएको।
अब यहाँ तपस्या पुरा भएपछि, 27 महिना पुरा भएपछि तपाईँहरू फर्किनुहुन्छ सिक्किममै या अरू कुनै ठाउँमा फेरि तपस्या गर्न जानुहुन्छ?
हजुर, हाम्रो अझै अब भन्नु पर्दाखेरि मुख्य मुख्य दुईवटा तिनवटा अब जति पनि छ मुख्य मुख्य अहिलेसम्म अब थाहा भएको कुरा। अन्य त्यहाँदेखि उपरान्त पनि हाम्रो सायद गुफाहरू हुनसक्छ, किन भन्दाखेरि उहाँहरूलाई देवी देवताले आह्वान गर्नुहुन्छ, त्यसले गर्दा उहाँहरूले बोलाएको जग्गामा चाहिँ उहाँ पुग्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसो अब देवी देवताको जागृतको लागि अथवा अब केही कुरोको संरक्षणको लागि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। तर मुख्य मुख्य चाहिँ दुईवटा तिनवटाहरू जस्तो छ।
म तपस्यामा बस्नुभएको तपस्वीमा योभन्दा पहिला के सामान्य नागरिक हुनुहुन्थ्यो या कुनै पुजारी या के तपस्वी नै हुनुहुन्थ्यो र यसपछि उहाँ के हुनुहुनेछ?
अब हाम्रो पहिला भन्नु पर्दाखेरि चाहिँ उहाँ अब 12-13 वर्षसम्म सामान्य हल्का हल्का उहाँलाई अब त्यस्तै सङ्केतहरू जस्तै अब उत्रिनेहरूको सङ्केत हुन्छ, उहाँ सामान्य मान्छे हो हामी जस्तै। तर उहाँ जब 12-13 वर्षको हुनुभयो तबदेखि चाहिँ उहाँ यस्तो अब कार्यहरू गर्नु थाल्नुभयो। जस्तै यो बाटोमा चिन्नु थाल्यो, बुझ्नु थाल्यो, उहाँले आफ्नो गुरुलाई बुझ्नु थाल्यो, तब तब उहाँको गुरुको आदेश अनुसार हामी यस्तो अब जागृतको लागि हिँड्छौँ।
यहाँ उहाँको तपस्वी र तपाईँ सहयोगीहरूको भोजन के कस्तो हुन्छ, कसरी चल्नु भएको छ?
हाम्रो चाहिँ भन्नुपर्दा दिनमा एक टाइम हुन्छ, जस्तै राति खायो भने बिहान खानुहुन्न, दिनमा एकपल्ट। र उहाँको चाहिँ प्रायः जस्तो अब फलफुल हुन्छ, प्रसादीहरू हप्तामा दुईपल्ट रोटीहरू लिनुहुन्छ। त्यहाँदेखि उपरान्त चाहिँ अरू चाहिँ हामी चाहिँ अन्न लिन्छौँ, तर दिनमा एकपल्ट।
सिक्किममा तपाईँहरूको के नामको आश्रम छ?
हाम्रो ओम श्री श्री मा शिवशक्ति मन्दिर भन्ने आश्रम त छैन, मन्दिर सानो छ।
सिक्किमको कुन ठाउँमा,
सिक्किमको साउथ सिक्किम पर्छ,
के गाउँ भन्छ?
हिन्दाम, तिमुङ हिन्दाम।
हिन्दाममा। अनि सहयोगीहरू जम्मा कतिजना हुनुहुन्छ?
सहयोगीहरू त मुख्य मुख्य हाम्रो 10-15 जना हुनुहुन्छ, कमिटीहरू भनौँ मुख्य मुख्य, अरू अन्य पनि धेरैजना हुनुहुन्छ।
यहाँ अहिले तपस्वीको लागि सहयोगी?
यहाँ फिलहाल यहाँ बस्नको लागि हामीहरू गुरुमासित 4जना छौँ, सेवा दलहरू 3जना, एकजना दिदी हुनुहुन्छ अघि आउनुभयो, र उहाँ एकजना दाजु हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अन्त म।
हजुर। ए।
सनातन धर्म रक्षाको लागि त्यति टाढा सिक्किमबाट हाम्रो यो दुर्गम ठाउँमा आएर तपस्या गरिरहनु भएकी तपस्वी मातालाई हाम्रो नमन छ। उहाँ ध्यानमा तल्लीन भएका कारण हामीले उहाँसँग भेट गर्न सकेनौँ। भविष्यमा उहाँको थप खोज गर्दै कुनै अर्को एपिसोड तयार पार्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईहरूलाई यहाँबाट दार्चुलातिर लैजानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।